कालो पोथी यो फिल्म यति बेला चाहिँ नेपाली प्रत्येक हलहरूमा चाहिँ लागिरहेको छ। नेपालीहरूले पनि पहिलेको भन्दा अहिले बिस्तारै चाहिँ अलिक दर्शकको फ्लो पनि बढिरहेछ। कस्तो लागिरहेछ, हाम्रो प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
फिडब्याक चाहिँ एकदमै मिक्स मार्क्स छ। कसैलाई मनै परेन रे, कसैले राम्रो छ भन्नुहुन्छ, ठिकै छ, यस्तै नै हुन्छ होला। अनि हामीलाई चाहिँ खास फिल्म बनाउनु अगाडिदेखि यति धेरै एक्सपेक्टेसन पनि थिएन, तर यसो भन्दा पनि फ्रस्ट्रेसन पनि हुनेवाला थिएन। हामीलाई के थियो भने रिजल्टसँग भन्दा पनि काम गर्ने होल प्रोसेसमा चाहिँ इन्जोय गर्नुपर्छ, पछिको कुरा ठिकै छ भन्ने थियो। सो अहिले एक्साइटमेन्ट पनि खासै धेरै के पनि छैन, हामी चाहिँ एकदमै नर्मल गर्छौँ।
यो त्यो दर्शकहरूले यो खालको मिश्रित प्रतिक्रिया दिएका छन् र नेपालमा यस्तो खालको फिल्महरू अलि छिटै आएको हो कि भन्ने कुरा पनि अलिकति यो इन्टेलेक्चुअल लेभलको मान्छेहरू चाहिँ राम्रो भन्ने, आम सिङ्गल स्क्रिनमा हेरेका दर्शकहरूलाई अलिकति मन परेन भन्ने खालको प्रतिक्रिया दिए, कस्तो लाग्यो, कसरी लिइरहनु भएको छ यो प्रतिक्रियालाई?
अब यस्तो छ, अब कसैले मन पर्यो भनेर म फुर्किनेवाला पनि छैन, अब कसैले एकदमै झुर भयो भनेर मलाई मन परेको फिल्म बनाउन छोड्ने पनि छैन, सबभन्दा पहिलो कुरा। अर्को कुरा म चाहिँ के भन्छु भने अडियन्सलाई हामीले अन्डरस्टिमेट चाहिँ कहिलेसम्म गरिराख्ने, हामीभन्दा बुद्धिमानी चाहिँ दर्शकहरू पनि छ नि, बुझ्ने मान्छेहरू कति धेरै हुनुहुन्छ। सो मेरो लागि चाहिँ मुख्य कुरा चाहिँ के हो भने मलाई मन परेको फिल्म चाहिँ बनाउनु हो। इन्फ्लुएन्स चाहिँ म केही चिजबाट पनि हुँदैन। कसैलाई मनपर्ने मन नपर्ने या कमर्सियलाइज गर्ने त्यो कुराले चाहिँ मलाई खासै धेरै अर्थ चाहिँ राख्दैन।
भनेपछि कालो पोथी तपाईँले कमर्सियल रूपमा चाहिँ जे जस्तो भए पनि यो आएको फिडब्याकलाई चाहिँ राम्रो मान्नुहुन्छ
फिडब्याक त जहिले पनि राम्रै हुन्छ नि।
होइन?
अब हजुर
भन्न खोजेको जस्तो कमर्सियल रूपमा नेपालमा चाहिँ कमर्सियल फिल्महरू हिट भइरहेछन् होइन, र यो अलिकति फरक खालको फिल्म हो नि त होइन।
हजुर हजुर,
अब यसलाई चाहिँ कालो पोथीको यो इनिसियल कमर्सियल व्यापारलाई चाहिँ त्यति चाहिँ तपाईँ एक्सपेक्टेसनभन्दा अलिक हाई भयो कि लो भयो, कस्तो थियो?
यस्तो छ, हामीले केही सोचेकै थिएनौँ खास गरी, मलाई त थाहा पनि थिएन। अब पहिलो फिल्म हो, अब मेरो प्रड्युसरहरू खुसी हुनुहुन्छ होला, अब म चाहिँ के ठिकै छ, अब नचले भए पनि म यतिकै खुसी नै हुन्थेँ, चल्यो त्यो पनि राम्रो छ।
नाम कालो पोथी छ तर दृश्य भएर चाहिँ सेतो पोथी देखाइयो भनेर आम दर्शकहरूले यो खालको चाहिँ यो सिङ्गल स्क्रिन हेरेका सेतो दर्शकहरूले चाहिँ अलिकति केही मिलेन भन्ने खालको चाहिँ फिल्मबाट निस्किँदाखेरि चाहिँ त्यो खालको प्रतिक्रिया छ।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब म चाहिँ अडियन्सको फिडब्याकलाई जहिले पनि रेस्पेक्ट गर्छु, किनभने मैले एज अ फिल्म मेकर या मेरो टिमले जसरी बनाए पनि, जसरी एक्सप्लेन गरे पनि एट the and चाहिँ अडियन्स नै सत्य हो। सो उहाँहरूले जसरी लिनुहुन्छ त्यो कुरालाई चाहिँ म आत्मसात गर्छु, एकदमै स्वीकार्छु,
तपाईँ क्यारेक्टरहरू तपाईँले वहीँकै लिनु भएको छ, कतिको चाहिँ आफ्नो आफूले छानेको त्यो क्यारेक्टरबाट कतिको चाहिँ सेटिस्फाई हुन्छ, कतिको चाहिँ खुसी हुनुहुन्छ?
एकदमै छ,
उनीहरूको अभिनय, उनीहरूको त्यो पर्दामा जुन कला छ होइन,
त्यो एकदमै छ। त्यो खुसी नहुने भए म उहाँहरूलाई कास्टै गर्थेँ, अरू कोही लिन्थेँ।
कसरी चाहिँ छनौट गर्नुभयो यो कास्ट?
हजुर, यो चाहिँ हामी कर्णालीको मुगुमा गएको थियौँ खास गरी सुरुमा सुटिङ हुनु 6 महिना अगाडि हामीले यस्तै 18-20वटा स्कुलको त्यही 1200-1400 बच्चाहरू जम्मा गरेका थियौँ। त्योबाट अडिसन गरेर सर्ट लिस्ट चाहिँ 10जना गरेँ, त्योपछि फाइनली चाहिँ यो 2जना भाइहरू छ।
अब आगामी प्रोजेक्ट तपाईँ एउटा एज अ डिरेक्टर पनि हुनुहुन्छ, के छ प्लानिङ?
यो फिल्म रिलिज हुनु अगाडि मैले स्क्रिप्ट लेखेर सकाइसकेको छु। सो अब हामी प्रि प्रोडक्सनको काम अर्को हप्ताबाट सुरु गर्दैछौँ। सो अब त्यही
यही खालको धारको फिल्म हुन्छ अथवा यो अलिकति फरक खालको फिल्म हुन्छ?
होइन, अब धार कसरी यो फरक गर्ने, तर मुख्य कुरा चाहिँ मलाई मन परेको कथा भन्छु फिल्ममा चाहिँ त्यही हो। म कहिले पनि भड्किँदैन या कमर्सियलाइज गर्ने बानामा यस्तो हुनुपर्छ या यस्तो फिल्मले पैसा कमाउँछ कहिले पनि सोच्दिनँ। मलाई मन लागेको फिल्म चाहिँ बनाउँछु। सो अर्को फिल्म चाहिँ 2020तिर आउँछ होपफुली।
अब यो फिल्म अलिकति राजनीतिक कथावस्तुलाई पनि छोएको छ।
हजुर
नेपालमा राजनीतिक कथावस्तुले उठेका फिल्महरू अलिकति कमर्सियल रूपमा चाहिँ सफल छैनन्।
हजुर
तपाईँ अब यो फिल्मलाई कति समय लगाएर चाहिँ एउटा चाहिँ अनुसन्धान तपाईँले राजनीतिलाई पनि देखाएर त्यो प्रति झुकाव नभइकन एउटा बिचबाट चाहिँ फिल्म बगिरहेछ होइन, यो कति टाइम लाग्यो अनुसन्धान अथवा कस्तो गृह कार्य गर्नुभयो तपाईँले?
हजुर, खास गरी मैले राजनीतिशास्त्र पढाउँछु पनि युनिभर्सिटीमा, त्यसको अलिकति सैद्धान्तिक ज्ञान त मसँग आफै पनि अलिअलि थियो। प्लस यो फिल्म बनाउन हामीले 4.5 वर्ष टाइम स्पेन्ड गऱ्यो। अब त्योमा 2 वर्ष जति स्क्रिप्ट लेख्दा रिसर्च
अब यो मुगु नै किन? अब अलिकति फरक ठाउँहरू पनि छन्, विकट गाउँ त्योभन्दा पनि विकट थियो होला, अलिकति जनयुद्धले चाहिँ छोएकोहरू होइन, तपाईँले मुगु नै किन छान्नुभयो?
छोएको ठाउँमा
आफू मुगुबाट चाहिँ इन्डस्ट्रीमा आएको भन्दा अलिकति आफ्नो ठाउँको देखाउँ भन्ने भयो कि अब कसरी हेर्नुभयो?
होइन होइन, अब मेरो ठाउँको देखाउँ भन्ने भए त म मेरो भाइलाई खेलाउँथेँ होला पहिलो कुरा, या मेरो फ्यामिलीको मेरो घरको दृश्य राख्थेँ होला। मुख्य कुरा चाहिँ के हो भने म भित्र जति पनि फिलिङ्सहरू, इमोसन्सहरू छ, मेरो ब्लडमा भएको चिजहरू, म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहाँको चिजहरू अलिक धेरै छ, त्यो अट्याचमेन्टहरू छ। सो त्यो वे आउट गर्नलाई एक्सप्रेस गर्ने मिडियम चाहिँ यो कथा भयो। सो अब यसको अर्थ यो होइन कि नेक्स्ट फिल्म त म काठमाडौँ बनाउन पनि सक्छु नि, तर मेरो गाउँ भएको हिसाबले मात्र चाहिँ पक्कै होइन। त्यो होइन।
अब यो फिल्म चाहिँ बनाइरहँदाखेरि होइन, त्यो अलिकति ठाउँ विकट ठाउँमा गरिरहँदाखेरि के छ त्यस्ता अलिकति अप्ठ्यारोहरू होइन, कस्तो एउटा चाहिँ हुन्छ नि सेयरिङ गर्नुहोस् न।
हजुर, अप्ठ्यारो त धेरै नै छ नि। मेन चाहिँ अब भौगोलिक हिसाबले एकदम टाढा भयो, ट्रान्सपोर्टेसन यो सबै कुराहरू एकदमै गाह्रो थियो। कति साथीहरू फिल्ममा म र दुईजना अरू साथी बाहेक त्यहाँको लोकल भाषा चाहिँ कसैले पनि बुझ्नुहुन्थेन, त्यो पनि प्रब्लम थियो। तर त्यस्तो धेरै गाह्रो चाहिँ थिएन, रमाइलो थियो सुरुमा।
र अब अझ पनि फिल्म चाहिँ हाउसफुलको साथ लागिरहेछ, आम दर्शकहरूले चाहिँ फिल्म हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ अडियन्सहरूलाई चाहिँ कसरी चाहिँ अब यो फिल्मप्रति चाहिँ हलमा आउनको लागि एउटा निर्देशकको अपिल चाहिँ कस्तो रहन्छ?
अब यस्तो छ, मैले एकदमै त्यो आउनुहोस् मेरो फिल्म हेरिदिनुहोस् भनेर रेडिमेड एन्सर चाहिँ म दिँदिनँ। अब कसैलाई साँच्चीकै मनपर्छ यो फिल्म भने दर्शकहरूले हेरिदिन आइदिनुहुन्छ, त्यसको लागि हामी धेरै धेरै आभारी हुन्छौँ, कृतज्ञ छौँ। मुख्य कुरा चाहिँ फिल्म हेरिसक्नु भएको दर्शकहरूले हामीलाई फिडब्याक दिनुभयो, यदि चित्त नबुझेको कुराहरू पनि केही छ भने हामीलाई भनिदिनु भयो भने चाहिँ सो that हामी सोच्न सक्छौँ, ओके हामीले गरेको चिजमा यो यो मिस्टेक्सहरू छ रहेछ, त्यो रियलाइज गर्ने एक मौका दिनुहोस् चाहिँ भन्छु। हस्, thank you very much.
हस्, thank you.